टेक गुरु की च्यानलमा तपाईहरुलाई पुनः स्वागत छ। हामी यस च्यानलमा एडोब फोटोसप 7.0 को ट्युटोरियलहरू प्रदान गरिरहेका छौँ। आज आठौं क्लास रहेको छ। हामीले 1, 2, 3, 4 गरेर सातौं क्लाससम्म विभिन्न बेसिकबाट एडभान्ससम्म टुलहरूको बारेमा चर्चा परिचर्चा गरिसकेका छौँ भने आज आठौं क्लासमा हामी ब्लर टुल र डोजी टुलको बारेमा तपाईहरुलाई मजाले सिकाउनेछौँ। हामीलाई अन्त्यसम्म हेर्नुहोला। सुरुमा हामी तपाईहरुलाई ब्लर टुलको बारेमा सिकाउँछौँ। ब्लर टुललाई सिलेक्ट गर्नका लागि किबोर्डमा आर प्रेस गर्नुभयो भने ब्लर टुल सिलेक्ट हुन्छ र ब्लर टुलभित्र तपाईहरुले सार्पेन टुल र स्मच टुल गरेर तीनवटा टुलहरू देख्न सक्नुहुन्छ। तपाईले ब्लर टुललाई आरबाट सिलेक्ट गर्न सक्नुहुन्छ भने सिफ्टसँग आर सार्पेन टुल र सिफ्टसँग आर स्मच टुल गरेर सिलेक्ट गर्न सक्नुहुन्छ। टुलले भने जस्तै ब्लर भनेको धमिलो, केही इमेजहरूलाई ब्याकग्राउन्डलाई धमिलो गराउनु पर्यो भने तपाईले ब्लर टुल युज गर्नुहुन्छ र सार्पेन टुल भनेको तिखार्न है, तिखार्न इमेजलाई तिखारेर राम्रो गराउन सक्नुहुन्छ र स्मच टुल भनेको धब्बा है, धब्बा तरिकाले त्यसलाई तपाईले मेट्न सक्नुहुन्छ अथवा धब्बा राखेर तपाईले नचिन्ने नदेखिने गराउन सक्नुहुन्छ है। यो ब्लर टुल हामीले प्रयोग गर्छौँ। यहाँ विभिन्न ब्रसको आइटमहरू छ र यहाँ डायमिटर छ, तपाईले डायमिटरलाई ठुलो सानो पनि बनाउन सक्नुहुन्छ। यहाँ तपाईको विभिन्न मोडहरू छ, मोडहरू प्रयोग गर्न पनि सक्नुहुन्छ र यहाँ स्ट्रेन्थ भन्ने छ, स्ट्रेन्थलाई प्रयोग गरेर तपाईले बढी घटी पनि गराउन सक्नुहुन्छ। ब्रस टुल प्रयोग गर्नका लागि म एउटा फोटो ल्याउँछु। जस्तै म एउटा फोटो लिन्छु, जस्तै यो फ्रेमको फोटो छ, यो फोटोलाई मैले लिएँ र यसलाई म ठुलो बनाउँछु र यसलाई जुम गर्छु है। जुम गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ चराको पिक्चर छ। यो पिक्चरलाई मैले ब्लर गर्नु पर्यो भने तपाईले राइट क्लिक गर्नुहोस् र ड्र्याग गर्नुहोस्। ड्र्याग गर्नुभयो भने के हुन्छ, यो चाहिँ तपाईको ब्लर हुन्छ है। जस्तै यहाँ फुलहरू छ, यसलाई मैले ड्र्याग गर्छु र उ गर्छु है। जस्तै अलि धमिलो कम गराउनु पर्यो भने स्ट्रेन्थलाई कम गराउनुहोस् र ड्र्याग गर्नुहोस्, तपाईको अलि कम हुन्छ। र बढी गराउनलाई के हुन्छ, बढी गराउनुहोस् र तपाईले ड्र्याग गर्नुहोस्, राइट क्लिक गर्नुहोस् र यसलाई ड्र्याग गर्नुहोस्, तपाईको के हुन्छ, धमिलो हुन्छ, ब्लर हुन्छ। ब्लर टुल हामीले कुनै पनि अब्जेक्टलाई अथवा कुनै पनि इमेजलाई ब्लर गर्नका लागि प्रयोग गर्छौँ है। त्यही यहाँ अब्जेक्टमा मैले लेफ्ट क्लिक गरेर यहाँ तपाईको देख्न सक्नुहुन्छ डायमिटरलाई बढाउने घटाउने है। ब्लरको आइटमलाई तपाईले कुन चाहिँ चुज गर्ने यहाँबाट चुज गर्न सक्नुहुन्छ। चुज गर्नुहोस् र राइट क्लिक गर्नुहोस् र ड्र्याग गर्नुहोस्, अटोमेटिक तपाईको ब्लर हुन सुरु गर्छ है। स्ट्रेन्थ तपाईले बढाउनु भयो भने बढी हुन्छ र स्ट्रेन्थ घटाउनु भयो भने थोरै ब्लर हुन्छ है। तपाईलाई जस्तै म अर्को एउटा पिक्चर लिएर देखाउँछु। जस्तै मैले यहाँ ब्लर टुलको प्रयोग गरिरहेको छु र मैले एउटा पिक्चर लिन्छु है। जस्तै यहाँ छ तपाईको पिक्चर, म यो पिक्चरलाई चुज गर्छु। चुज गरिसकेपछि मैले अब यहाँ ब्लर गर्नु पर्यो है भने स्ट्रेन्थलाई तपाईले बढी घटी गराउनुहोस् र केसलाई तपाईले ब्लर गर्न चाहनुहुन्छ त्यसलाई ब्लर गर्नुहोस्। तपाईले यसरी राइट क्लिक गरेर ड्र्याग गरे पनि हुन्छ, नभए तपाईले जस्तै यहाँ मैले यो आँखा छ, यो आँखामा मैले क्लिक मात्रै गर्छु है, देख्न सक्नुहुन्छ, क्लिक मात्रै गर्छु, यो चाहिँ ब्लर हुन्छ। तपाईले ड्र्याग गरेर ब्लर गरे पनि हुन्छ र राइट क्लिक गरेर तपाईले ब्लर गरेर पनि गर्न सक्नुहुन्छ है। त्यसै गरी छ यहाँ सार्पेन टुल है। सार्पेन टुललाई म चुज गर्छु र एउटा इमेजलाई सिलेक्ट गर्छु। जस्तै यो इमेजलाई मैले सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि यसलाई म्याक्सिमाइज गर्छु र यसलाई जुम गर्छु है। जुम गर्छु, यहाँ देख्न सक्नुहुन्छ। स्ट्रेन्थलाई तपाईले जति सक्यो थोरै गराउनुहोस् है। यदि धेरै गर्नुभयो भने तपाईको किरमिरी किरमिरी देखिन्छ, थोरै गराउनुहोस् र राइट क्लिक गरेर ड्र्याग गर्नुहोस्। ड्र्याग गरेपछि के हुन्छ, तपाईको इमेजमा क्लियरिटी देखिन्छ अथवा चम्किलो हुन्छ है, तपाईको चमक हुन्छ। स्ट्रेन्थलाई तपाईले बढी गराउनु भयो भने तपाईको के हुन्छ, किरमिरी किरमिरी देखिन्छ, इमेज पनि बिग्रिन्छ। त्यही भएर तपाईले जति सक्यो थोरै राखेर तपाईले त्यसलाई स्ट्रेन्थ कम राखेर सार्पेन टुललाई प्रयोग गर्न सक्नुहुन्छ है। यदि तपाईले धेरै राख्नुभयो भने तपाईको बिग्रिन्छ, थोरै राख्नुहोस् र यसलाई चाहिँ के गर्नुहोस्, त्यो डायमिटरलाई ठुलो सानो गराउनुहोस् आफ्नो तरिकाले र तपाईले स्ट्रेन्थलाई ठिक्क थोरै पनि भन्दिनँ, धेरै पनि भन्दिनँ, तपाईले 3 देखि 5 सम्म राख्नुहोस् र अलिकति तपाईले यसलाई राइट क्लिक गरेर ड्र्याग गर्नुहोस्, तपाईको के हुन्छ, अलिकति चम्किन थाल्छ र तपाईले जुम आउट गर्नुहोस् र तपाईको इमेज क्लियर देखिन्छ है। स्ट्रेन्थ हामीले धेरै राखेर राम्रो हुन्छ भन्ने हुँदैन है, हामीले ठिक्क राखौँ र हामीले सार्पेन टुललाई प्रयोग गरेर इमेजलाई क्लियरिटी दिन सक्छौँ। इमेजमा लेफ्ट क्लिक गरेर हामीले डायमिटरलाई सानो ठुलो पनि बनाउन सक्छौँ है।
त्यसै गरी छ स्मज टुल है। स्मज टुललाई पनि हामीले प्रयोग गर्नुपर्छ है। स्मज टुल भनेको जस्तै हामीले यहाँ धब्बा टाइपमा है, हेर्नु त कसरी धब्बा टाइपबाट यसले यसरी गरेको। जस्तै मैले यो फोटोभन्दा पनि अर्को एउटा फोटो लिन्छु। जस्तै यसलाई म सेभ गर्दिनँ, अर्को एउटा फोटो लिन्छु। जस्तै मैले हेर्नुहोस् यहाँ धब्बा तरिकाले है, ब्लर होइन, धब्बा तरिकाले यसले चाहिँ गर्छ है। जस्तै मैले टाउको हेर्नु त कहाँ आयो है। तपाईँले जस्तै यो हात हेर्नु त मैले माथि लगाउनु पर्यो है। जस्तै तपाईँले कार्टुनहरूमा अथवा उसमा अग्लो मान्छे देख्न गराएको जस्तो देख्न सक्नुहुन्छ। जस्तै मैले यसलाई हेर्नु त तन्कायो भने कस्तो अर्कै देखिएछ हैन। यसरी तपाईँले धब्बा टाइपबाट है स्मज टुललाई प्रयोग गर्न सक्नुहुन्छ है। तपाईँले यसले यो स्मज टुलले तपाईँले कुनै पनि इमेजलाई धब्बा तरिकाले मेट्न अथवा तपाईँले कार्टुन जस्तो अथवा कुनै पनि इमेजहरूलाई अलिकति फराकिलो अलिकति ब्लर टाइपको जस्तो गराउन सक्नुहुन्छ। जस्तै मैले यहाँ गराएको देख्न सक्नुहुन्छ। जस्तै मैले यो फेस लिएँ, यो डायमिटर छ, डायमिटरको भाग चाहिँ जस्ताको त्यस्तै हुन्छ र उताको भाग चाहिँ तपाईँको तन्किन्छ अथवा तन्का जस्तो देखिन्छ है। तपाईँले यसरी स्मज टुलको प्रयोग गर्न सक्नुहुन्छ है। आफ्नो तरिकाले प्रयोग गर्ने हो। यसमा तपाईँले बनाउँदै जानुभयो, चलाउँदै जानुभयो भने मजाले तपाईँले सिक्न सक्नुहुन्छ है। यो ब्लर टुलभित्र तीनवटा टुल छ। यो टुलको बारेमा तपाईँहरूलाई मजाले सिक्न सक्नुहुन्छ। अब हामी सिक्छौँ डज टुलको बारेमा। डज टुललाई हामीले किबोर्डमा ओ प्रेस गर्यो भने हामीले डज टुल सिलेक्ट गर्न सक्छौँ। जस्तै मैले बाहिर क्लिक गरेर ओ प्रेस गरेँ भने हाम्रो डज टुल सिलेक्ट हुन्छ। र डज टुलभित्र तपाईँको डज टुल, बर्न टुल र स्पोन्ज टुल गरेर तीनवटा टुलहरू छ। जस्तै हामीले सिफ्टसँग ओ प्रेस गर्यौँ भने बर्न टुल र सिफ्टसँग ओ प्रेस गर्यौँ भने स्पोन्ज टुल गरेर हामीले सेलेक्ट गर्न सक्छौँ। डज टुलभित्र तीनवटा टुल छ। जस्तै हामी यहाँ देख्न सक्छौँ डज टुल, स्पोन्ज टुल र बर्न टुल है। हामीले सुरुमा डज टुल छ। डज भनेको चमक है। हामीले कुनै फोटोलाई चमक ल्याउन पर्यो भने डज टुल प्रयोग गर्छौँ र बर्न टुल भनेको त्यसको अपोजिट। हामीले चमक छ भने त्यसलाई चाहिँ अपोजिट ब्ल्याक अलिकति कालो गराउन सक्छौँ। र स्पोन्ज टुल भनेको यहाँ देख्न सक्नुहुन्छ, स्पोन्ज टुलभित्र हामीले यसलाई इमेजलाई स्याचुरेट र डिस्याचुरेट गर्न सक्छौँ। त्यो कसरी गर्ने म तपाईँलाई सिकाउँछु। सुरुमा मैले यो डज टुल प्रयोग गर्छु। डज टुल प्रयोग गर्नका लागि म एउटा पिक्चर लिन्छु। जस्तै यो पिक्चर छ, यो पिक्चरलाई मैले क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ मैले देख्न सक्नुहुन्छ, यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ स्पोन्जर भन्ने छ है, एक्सपोजर भन्ने छ। यसलाई हामीले बढायौँ भने के हुन्छ, तपाईँको ब्राइटनेस बढी हुन्छ र यदि हामीले कम गरायो भने कम हुन्छ है। जस्तै यसलाई मैले बढी गरायो भने देख्न सक्नुहुन्छ यहाँ बढी सेतो भयो है, बढी चमक आयो है। यसलाई चाहिँ मैले अलिक कम गराए पनि के हुन्छ, अलिकति कम चमक हुन्छ है। हामीले धेरै गराएर पनि हाम्रो त्यति राम्रो हुँदैन। हामीले ठिक्क मिडियम टाइपमा यसलाई एक्सपोजरलाई राख्नुहोस् र तपाईँले राइट क्लिक गरेर माउसलाई ड्र्याग गर्नुहोस्। ड्र्याग गरिसकेपछि के हुन्छ, इमेजमा चमक आउँछ। जस्तै देख्न सक्नुहुन्छ यहाँ मैले अल्ट जेड गरेँ, कन्ट्रोल अल्ट जेड गरेँ र मैले पहिलेको स्टेजमा मैले इमेजलाई लगेँ। यहाँ लगिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ जस्तै ब्ल्याक छ, बढी ब्ल्याक छ। यसलाई मैले चमक ल्याउनु पर्यो भने मैले राइट क्लिक गर्छु र माउसलाई ड्र्याग गर्छु है। यहाँ देख्न सक्नुहुन्छ मैले ड्र्याग गरिरहेर ब्ल्याक अलिकति मधुरो इमेजलाई मैले के गराइरहेको छु भने चमक गराइरहेको छु अथवा अलिकति सेतो बनाइरहेको छु। जहाँ जहाँ तपाईँलाई चाहिन्छ त्यहाँ त्यहाँ तपाईँले ड्र्याग गर्नुहोस् र इमेजलाई अलिकति चमक ल्याउनुहोस् है। माथि एक्सपोजर भन्ने छ, त्यसलाई चाहिँ आफ्नो तरिकाले राख्नुहोस् र त्यसलाई कति चाहिन्छ त्यही अनुसार बनाउनुहोस् है। जस्तै मैले यहाँ देख्न सक्नुहुन्छ यहाँ डायमिटरलाई ठुलो सानो पनि बनाउन सक्छौँ। जस्तै मैले यहाँ किबोर्डबाट पनि गर्न सक्छु है। तपाईँलाई मैले अलरेडी भनेको छु, बिग ब्राकेट स्मलर द्यानले सानो, बिग ब्राकेट बिगर द्यानले ठुलो बनाउन सक्छु। र हामीले ब्रसको आइटम चुज गरे जस्तै यो तपाईँको डोज टुलको आइटम पनि हामीले चुज गर्न सक्छौँ। आफ्नो तरिकाले बनाउनुहोस् है। यसको काम भनेको हामीले व्हाइट बनाउने हो। र अर्को छ तपाईँको बर्न टुल। बर्न भनेको जलाउनु है, जलेको जस्तो पिक्चर है, धेरै सेतो छ, यसलाई चाहिँ हामीले अलिकति कालो गराउनु पर्यो अथवा अलिकति जलेको जस्तो गराउनु पर्यो भने हामीले बर्न टुलको प्रयोग गर्छौँ है। जस्तै म अर्को इमेज लिन्छु है। यहाँ जस्तै यो इमेज छ, यो इमेजलाई मैले लिएँ र मैले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ बढी व्हाइट छ है। यो व्हाइट भएको ठाउँलाई हामीले बर्न अलिकति कालो टाइपको बनाउनु पर्यो भने हामीले, अथवा हामी अलि जलेको जस्तो इमेज गराउनु पर्यो भने हामीले बर्न टुलको प्रयोग गर्छौँ। यो देख्न सक्नुहुन्छ अघि गोरो थियो तर यहाँ चाहिँ बढी गोरो भएको कारणले इमेज बढी व्हाइट भएको थियो र मैले यसलाई चाहिँ बर्न टुल प्रयोग गरेर यसलाई चाहिँ उ गराएँ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ एक्सपोजर छ, एक्सपोजरलाई बढी गराउँदा बित्तिकै बढी हुन्छ है। त्यही भएर ठिक्क जे काम गर्दाखेरि पनि हामीले ठिक्क लेभलमा राख्यो भने यो चाहिँ राम्रो देखिन्छ है। तपाईँले बढी व्हाइट छ भने यसलाई चाहिँ बर्न गरेर जलाउन सक्नुहुन्छ र हाम्रो डोजी टुलले के गर्छ, यसले चाहिँ सेतो बनाउने काम गर्छ, ब्ल्याक भएकोलाई सेतो बनाउने काम गर्छ अथवा जलेको ठाउँलाई चमक दिने काम गर्छ है। हामीले डोजी टुल र बर्न टुलको बारेमा सिक्यौँ। अर्को छ तपाईँको स्पोन्ज टुल है। स्पोन्ज टुलले के गर्छ भन्दा सेचुरेट र डिसेचुरेट गर्ने काम गर्छ। सेचुरेट भनेको जस्तै यो बढी रेड छ भने यसलाई चाहिँ डिसेचुरेट गर्नुहोस् र यसलाई चाहिँ तपाईँले हेर्नुहोस् त क्लिक गरेर ड्र्याग गर्नुहोस्, तपाईँको रातो हटेर जान्छ है। सेचुरेट गर्नुहोस्, तपाईँको रातो बढी आउँछ है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ बढी यहाँ तपाईँले आएको देख्न सक्नुहुन्छ। राइट क्लिक गर्ने र ड्र्याग गर्ने यो अप्सन चाहिँ हामीले इमेजमा जान्छौँ र एडजस्टमेन्टमा जान्छौँ र ह्युज एन्ड सेचुरेट भन्ने छ है। यहाँ देख्न सक्नुहुन्छ ह्युज एन्ड सेचुरेसन है। यसमा जानुहोस् र यहाँ ह्युजलाई पनि बढाउन सकिन्छ, सेचुरेसनलाई पनि बढाउन सकिन्छ। यो चाहिँ म तपाईँलाई उ गर्ने बेला सिकाउँछु। जस्तै सेचुरेसनलाई मैले धेरै गराएँ भने बढी रेड भएको छ र मैले थोरै गराएँ भने तपाईँको रेड अलिक कम भएको छ है। जस्तै धेरै ब्ल्याक येल्लो छ र रेड छ भने हामीले डिसेचुरेट गर्छौँ र बढी नर्मल फोटो छ भने हामीले सेचुरेट गरेर त्यसलाई बढाउन सक्छौँ है। हामीले यसलाई राइट क्लिक गर्ने र ड्र्याग गर्ने गरेर हामीले सेचुरेट र डिसेचुरेट गर्न सक्छौँ है। त्यसै गरी म अर्को पिक्चर लिन्छु। जस्तै यो पिक्चर छ, यो पिक्चरलाई मैले क्लिक गरेँ र क्लिक गरिसकेपछि मैले अब यसलाई सेचुरेट र डिसेचुरेट गर्न सक्छु। जस्तै यहाँ पहेँलोपन छ है, पहेँलो छ, रातो छ भने हामीले यसलाई डिसेचुरेट गर्ने र हामीले यो रातोपनलाई हटाउन सक्छौँ अथवा पहेँलोपनलाई हटाउन सक्छौँ है। यसको काम यही हो है। कुनै पनि इमेजमा रेड बढी छ अथवा येल्लो बढी छ भने यसलाई चाहिँ हामीले डिसेचुरेट गर्छौँ र रातो र ब्ल्याक येल्लो कम छ भने हामीले यसलाई सेचुरेसन गरेर हामीले इमेजलाई एडजस्ट गर्न सक्छौँ। यहाँ विभिन्न मोडहरू छ, हामीले यहाँ रेन्जहरू छ, हामीले रेन्जहरू राखेर पनि गर्न सक्छौँ। र यहाँ चाहिँ फलो भन्ने छ, फलोको बारेमा तपाईँलाई अलरेडी भनिसकेको छु। बढी राख्नुभयो भने बढी हुन्छ, थोरै राख्नुभयो भने थोरै हुन्छ है। फलोलाई आफ्नो तरिकाले राख्नुहोस् र ठुलो सानो बनाउनुहोस् र डायमिटरलाई आफ्नो तरिकाले ठुलो सानो गराउनुहोस् र आइटमहरू आफ्नो तरिकाले चुज गर्नुहोस् र प्र्याक्टिस गर्दै जानुहोस्, सिक्दै जानुहोस्, अवश्य पनि तपाईँले राम्रोसँग सिक्नुहुनेछ। हुन्छ, आज म तपाईँहरूलाई ब्लर टुल र डोजी टुलको बारेमा सिकाएँ र ब्लर टुलभित्र ब्लर टुल, सार्पेन टुल र स्मज टुल गरेर तीनवटा टुल र डोजी टुलभित्र डोजी टुल, बर्न टुल र स्मज टुल गरेर तीनवटा टुल मैले तपाईँहरूलाई सिकाएँ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र आउँदा दिनहरूमा हाम्रो भिडियो निरन्तर हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो यस च्यानललाई सधैँ माया गर्नुहोला भन्दै आजको बसाइबाट छुट्टिने अनुमति चाहन्छु। बिदा दिनुहोस्, नमस्ते।